नमस्ते साथीहरू, गुड मर्निङ सम्पूर्णलाई। फेरि पनि अर्को मलेसियाको नयाँ डिमान्ड सम्बन्धी जानकारी लिएर आइसकेको छु। कृपया भिडियोलाई सुरुबाट अन्तिमसम्म हेर्नुहोला, किनभने यो भिडियो मार्फत तपाईँहरूलाई कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावरमा यसको डिमान्ड गएको छ भनेर सम्पूर्ण जानकारी दिनेछु। त्यसैले भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला, किनभने आगामी दिनहरूमा पनि तपाईँहरूले यस च्यानल मार्फत यस्तै यस्तै मलेसियाको नयाँ डिमान्ड सम्बन्धी जानकारी साथै अन्य मलेसियाको नयाँ ताजा समाचारहरू पनि यस च्यानल मार्फत हेर्न सक्नुहुन्छ। त्यसैले च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। साथीहरू, कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावरमा यसको डिमान्ड गएको छ, साथै कहिले अन्तर्वार्ता छ भनेर पनि सम्पूर्ण जानकारी दिनेछु। साथै के कामको डिमान्ड हो भनेर सम्पूर्ण जानकारी दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, यो धेरै समयपछि फेरि अर्को नयाँ डिमान्ड आइसकेको छ। यो डिमान्ड भनेको कृषि कामको लागि डिमान्ड हो। एकदमै भारी मात्रामा डिमान्ड आइसकेको छ मलेसियाबाट धेरै समयपछि एकदमै नयाँ डिमान्ड हो। यही महिनाकै डिमान्ड हो, यही महिनामै प्रकाशित भएको डिमान्ड हो, स्वीकृति लिएर प्रकाशित भएको डिमान्ड हो। त्यसैले एकदमै नयाँ डिमान्ड हो। तपाईँहरू पनि मलेसियाको डिमान्ड खोजिराख्नु भएको छ भने एकदमै भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने सम्पूर्ण जानकारी त दिने नै छु भिडियो मार्फत। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो के कस्तो लाग्छ कृपया सल्लाह सुझाव पनि दिनुहोला। तपाईँहरूकै सल्लाह सुझावको आधारमा पनि भिडियोहरू बनाउँदै आइरहेको छु र आगामी दिनहरूमा पनि अवश्य नै बनाउने छु। त्यसैले भिडियो हेरिसकेपछि सल्लाह सुझाव पनि दिन नभुल्नुहोला। भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। त्यसैले आउनुहोस् साथीहरू, सुरु गरौँ कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावरमा डिमान्ड गएको छ भनेर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
साथीहरू, यहाँ देख्न सक्नुहुन्छ यसको स्वीकृति मिति भनेको 2082 5 महिना 5 गते, 5 महिना भनेपछि भदौको 5 गते यसले स्वीकृति लिएर यो डिमान्ड चाहिँ प्रकाशित गरेको छ। तपाईँहरूले यो एलटी नम्बर प्रयोग गरेर पनि हेर्न सक्नुहुन्छ। जुन एलटी नम्बर छ 329853, 329853, यो एलटी नम्बर प्रयोग गरेर वैदेशिक रोजगारको वेबसाइटमा आफ्नै मोबाइलमा तपाईँहरूले आफै हेर्न सक्नुहुन्छ। जसको लागि तपाईँले आफ्नो मोबाइलमा एउटा गुगल क्रोममा गएर गुगलमा गएर वैदेशिक रोजगारको वेबसाइट dofe.gov.np लेखेर सर्च गर्नुभयो भने वैदेशिक रोजगार भन्ने खुल्छ। त्यहाँ क्लिक गर्नुभयो भने तपाईँले यो एलटी नम्बर राख्ने ठाउँ, पासपोर्ट नम्बरहरू राख्ने ठाउँ हुन्छ। तपाईँले चाहिँ एलटी नम्बर राख्ने ठाउँमा यो एलटी नम्बर प्रयोग गरेर जुन 329853 यो एलटी नम्बर राखेर खोज्नुहोस् अथवा सर्चमा गएर क्लिक गर्नुभयो भने यो कम्पनीको डिमान्डको बारेमा सम्पूर्ण विवरणहरू आउनेछ। जस्तै कम्पनीको नाम छ यहाँ र मेन पावरको नाम, कहिले एप्रुभल भएको हो, के कामको लागि हो, कतिजनाको डिमान्ड हो र कति मासिक तलबमा हो भनेर सम्पूर्ण विवरणहरू हेर्न सक्नुहुनेछ। त्यसैले आफ्नै मोबाइलमा पनि चेक गर्नुहोला यो डिमान्ड सत्य छ कि छैन भनेर। त्यसै गरी यसको बारेमा भन्नुपर्दा चाहिँ यो कामदारको पद भनेको फार्मर भनेको छ। 137 जना पुरुषहरूको माग भइआएको छ। 137 जना पुरुषहरू फार्मर कामको लागि, कृषि कामको लागि माग भइआएको छ। त्यसैले तपाईँहरू इच्छुक हुनुहुन्छ भने सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ र जाने इच्छा छ भने बुझेर कृषि कामको लागि यहाँ आउन सक्नुहुनेछ। र पुरुषहरूको मात्रै हो यसमा चाहिँ माग, महिलाको छैन। र योग्यता भनेको सम्बन्धित काममा दक्ष भनेको छ। र मासिक तलब त 1700 नै हो। मासिक तलब भनेको मलेसियन रिङ्गेट 1700, जुन 8 घन्टा।
6 दिन काम गरे बापत 1700 पाउनुहुनेछ र ओभरटाइम भयो भने चाहिँ तपाईहरुको योभन्दा बढी नै तलब हुन्छ। ओभरटाइम अनुसार हो, ओभरटाइम भने कम्पनीको नियम अनुसार भनेको छ। र खाने सुविधा चाहिँ कम्पनीले दिएको छैन, बस्ने चाहिँ होस्टेलको व्यवस्था चाहिँ कम्पनीले दिएको छ र करार अवधि 2 वर्षको लागि छ। तपाईहरु यहाँ आउनुभयो भने 2 वर्षसम्म काम गर्नुपर्ने हुन्छ। करार अवधि 2 वर्षको लागि छ। र यो कम्पनीमा आउनको लागि चाहिँ अन्तर्वार्ता मेनपावरकै कार्यालयमा हुँदैछ काठमाडौँमा र जुन चाहिँ 2025 सेप्टेम्बरको 2 तारिक इन्टरभ्यू हुँदैछ। सेप्टेम्बर 2 तारिकमा इन्टरभ्यू हुँदैछ। यो मेनपावर भनेको चाहिँ मोन्टेज ओभरसिज प्राली, मोन्टेज ओभरसिज प्राली हो। यहाँ देख्न सक्नुहुन्छ मोबाइल नम्बरहरू दिएको छ र वाट्सएप नम्बर पनि दिएको छ। तल वाट्सएप भनेर वाट्सएप नम्बर पनि दिएको छ र माथि मोबाइल नम्बर पनि दिएको छ, दुईवटा मोबाइल नम्बर। तपाईहरुले यसरी यसमा सम्पर्क गरेर बुझ्न सक्नुहुनेछ। मोन्टेज ओभरसिज प्रालीलाई कम्पनीको नाम छ केपी एसली एसडिएन बिएचडी, केपी एसलिक एसडिएन बिएचडी, जुन पूर्व स्वीकृति मिति भनेर यहाँ देख्न सक्नुहुन्छ 2082 5 महिना 5 गते, भदौको 5 गते स्वीकृति लिएर यो डिमान्ड चाहिँ प्रकाशित गरेको छ। कामदारको पद भनेको फार्मर, फार्मर भनेपछि कृषिको लागि हो र माग सङ्ख्या 137 जना छ। न्यूनतम योग्यता सम्बन्धित काममा दक्ष, मासिक तलब 1700, ओभरटाइम कम्पनीको नियमअनुसार भनेको छ। प्रतिदिन काम गर्ने घन्टा 8 घन्टा र हप्तामा काम गर्ने दिन 6 दिन। वार्षिक बिदा कम्पनीको नियमअनुसार, खाने सुविधा छैन, बस्ने सुविधा छ र करार अवधि भनेको 2 वर्षको लागि। त्यसै गरी अन्तर्वार्ता मेनपावरको कार्यालयमा सेप्टेम्बर 2 तारिक 2025मा हुँदैछ र मेनपावर भनेको मोन्टेज ओभरसिज प्राली। फोन नम्बर दिएको छ, मोबाइल नम्बर 9823262112, 9823262112 र अर्को छ 9707750434 र अर्को वाट्सएप नम्बर छ 9741701222, 9741701222। यो नम्बरहरूमा सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ।
बुझ्नुहोला, चित्त बुझ्यो भने एप्लाई गर्न सक्नुहुन्छ, होइन भने नगर्न नि सक्नुहुन्छ। हवस् त साथीहरू, आजलाई यति नै। फेरि अर्को दिन अर्को नयाँ भिडियोमा भेटौँला। हवस् त, धन्यवाद।